भिडियोहरू हेर्नका लागि यो च्यानललाई आज नै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको घन्टी पनि दबाउनुहोला।
स्वागत तथा अभिवादन छ ट्रेन्डिङ जोन युट्युब च्यानलमा। पक्कै पनि तपाईहरुले हामीलाई सब्स्क्राइब गरिकन हामीसँग जोडिनुहोला, आगामी भिडियोहरूलाई नछुटाउन बेल आइकन पनि दबाउनुहोला। आज हामीले फेरि पनि तपाईहरुको माझमा काठमाडौँको बिजुली बजारमा बन्दै गरेको आर्क पुलको विषयमा तपाईहरुलाई हामीले केही भिडियोहरू देखाउन गइरहेका छौँ। बिजुली बजारमा यो बन्दैछ, तपाईहरुले देख्दै हुनुहुन्छ। यो पुल चाहिँ यसरी एकदमै राम्रोसँगले बन्दै गरेको छ। यो पुलको विषयमा यस पुलका सरले हामीलाई केही कुरा राख्नुहुनेछ। यो पुलको निर्माण गर्ने सर हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँले यो पुलको विषयमा केही कुराहरू हाम्रो माझमा राख्नुहुनेछ। स्वागत छ सर हजुरलाई।
नमस्कार। यो नेटवर्क आर्च ब्रिज हो, नेपालमा पहिलो पटक यो बन्न गइरहेछ। यसको डिजाइन, सम्पूर्ण डिजाइन हामी नेपालीले नै गर्यौँ, तर रिभ्यू गर्ने काम बङ्गलादेशबाट गरायौँ र समग्र कन्स्ट्रक्सनमा हाम्रो नेपाली र भारतीयहरूको योगदान छन् र यो पहिलो पटक छ र यो कम्प्लिट हुन अझै 2 महिना लाग्छन्। डिसेम्बरसम्ममा यसमा गाडी गुडाउने हामी लक्ष्य लिएको छौँ।
अस्ट्रेलियाको सिडनीमा जस्तै काठमाडौँमा पनि अत्यधिक र आकर्षक आर्क पुल छिट्टै सञ्चालनमा आउने जानकारी हामीले पाएका छौँ र काठमाडौँको बिजुली बजार स्थित धोबी खोलामा निर्माणाधीन नेटवर्क आर्क ब्रिजको निर्माणको अन्तिम अवस्थासम्म पुगिसकेको छ र यो सारा नेपालीहरूको निम्ति खुसीको कुराहरू आउँछ। यो नेपालकै पहिलो आर्क ब्रिज हो र यो आउँदो डिसेम्बरसम्ममा यस पुललाई निर्माण गरिसक्ने काम पुरा हुने जानकारी हामीलाई दिनुभएको छ र यो हेर्नमा एकदमै आकर्षक छ। पछिल्लो समयमा विश्वभरमा एकदमै धेरै रुचाउन थालिएको यो प्रविधिको पुल बलियो मात्र नभएर हेर्नमा एकदमै सौन्दर्य र उत्कृष्ट मानिँदै आएको छ र विश्वका विभिन्न पर्यटकीय सहरहरूमा यस्ता पुलहरूलाई प्रमुख आकर्षकको रूपमा हेरिएको छ। हामीले यो पुललाई देख्न सक्छौँ। यो एकदमै राम्रो, हेर्नमा धेरै राम्रो छ र यसको सम्पूर्ण डिजाइनहरू हाम्रो नेपालीहरूले नै गर्नुभएको छ र यो पुललाई जोड्नको निम्ति एकदमै ठुल्ठुला नोटहरू यसलाई प्रयोग गरिएको छ र यो सहरको एउटा आकर्षकको रूपमा हामीले पाउनेछौँ र यो पक्कै पनि तपाईँ हाम्रो लागि गर्वको कुराहरू हुन आउँछ। र यो पुलको दायाँ बायाँ साइडमा फुटपाथ पनि हुनेछ र यो पुल हेर्नमा एकदमै राम्रो आकर्षक छ। तपाईँले यहाँ हेर्दै हुनुहुन्छ यो पुलको बिच भाग हो र यसको साइडपट्टि यसरी ठुल्ठुला नोटहरू प्रयोग गरेर यसलाई कसिने काम गरिराखिएको छ र यो काम एकदमै द्रुत गतिमा अगाडि बढिरहेको छ र यो यसलाई तलबाट पिल्लर हाल्नु नपरेको कारणले गर्दा यो एकदमै सजिलो छ र यो आकर्षक पनि छ। काम चाहिँ यसरी द्रुत गतिमा भइरहेको छ।
फायर त भइसकेको छ है। यस्तो गरेको जस्तो मात्रै
यसरी कामले द्रुत गति लिइरहेको छ र मानौ आशा गरौँ यो डिसेम्बरसम्ममा यो काम पुरा हुनेछ र यो पुलको निर्माणको काम चाहिँ जेई कन्स्ट्रक्सनलाई दिएको छ। र यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, यो भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला र सारा नेपालीहरू कहाँ यो खुसीको खबर पुर्याउनलाई हजुरहरूले सक्दो सेयर गरिकन सबै नेपालीहरूलाई पुर्याइदिनु होला। तपाईँहरूको सहयोग र सहायताको निम्ति धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ सबैजनालाई।
नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो च्यानललाई आज नै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको घन्टी पनि दबाउनुहोला।